बैठकहरूमा पार्टीको महासचिवलाई, पार्टीको सङ्गठन विभागको प्रमुखलाई आमन्त्रण गरेर हामीले हाम्रा विषय राख्ने र उहाँका कुराहरू सुन्ने अवसर प्राप्त गर्न सकेका थिएनौँ। यसलाई हामीले सम्बोधन गर्न सकिरहेका थिएनौँ। मलाई लाग्छ यतिखेर हामीले अगाडि सम्पादन गर्नुपर्ने कामको बारेमा आफ्नो मातहतका कमिटीहरूलाई हामीले सुनेका छौँ, हामीले देखेका छौँ। पार्टीका सबै भौगोलिक प्रदेश कमिटीहरूले त्यो तहको अनलाइन बैठक आयोजना गरेर पार्टी महासचिव कमिटीको निर्देशन प्राप्त गर्ने कुराहरू पार्टी केन्द्रीय कार्यालयले त्यो संयोजन गरिसकेको छ। र यसपछि पार्टी महासचिव कमिटीले प्रवासको हाम्रो प्रदेश कमिटीलाई पनि, त्यो स्ट्याटसको कमिटीलाई पनि जो बैठक मार्फत सम्बोधन गर्नुभएको छ। र मलाई लाग्छ हामी बिचमा क्रियाशील भएको अर्को दोस्रो भौगोलिक पार्टीको प्रदेश कमिटी विभिन्न परिस्थितिबाट पार्टी गुज्रने क्रममा हामीले हाम्रो क्षेत्रमा पार्टीको जिम्मेवारीलाई निर्वाह गर्दै लामो समयदेखि हामीले सङ्गठनका वृद्धि र त्यो महत्त्वपूर्ण योगदान गर्नुभएको छ। म तपाईँहरूको त्यो योगदानप्रति हार्दिक सहयोग गर्न चाहन्छु। यस बिचमा पार्टीले अगाडि सारेका विभिन्न अभियानहरूमा पार्टी कामलाई अगाडि बढायौँ। यस एउटा विवरणलाई पार्टी केन्द्रीय कार्यालयको सङ्गठन विभागमा हामीले प्रस्तुत गरेका छौँ। त्यसमा हामीले हाम्रो नवगठित सदस्यताको विवरण र नयाँ सदस्यता हामीले प्रदान गरेको सदस्यताको विवरणलाई हामीले त्यहाँ प्रस्तुत गरेका छौँ र त्यसको फाइनल भेरिफिकेसन गर्ने काम अहिले मसान्तसम्ममा हामीले भेरिफिकेसनको सबै काम सम्पन्न गरिसक्नुपर्नेछ। म आदरणीय सङ्गठन विभागका प्रमुख अघि मैले सम्बोधन गरेँ काशीनाथ कमरलाई, स्थायी समिति सदस्यलाई अतिथि हाजिरको लागि हार्दिक आग्रह गर्न चाहन्छु र सुदीप कुमारलाई सादा र आग्रह गर्न चाहन्छु। र हामीले सङ्गठन विभागमा औपचारिक ढङ्गले हामीले प्रस्तुत गर्ने समय सीमाभित्रै यद्यपि हामीलाई सङ्गठन विभागको नेतृत्वले हामीलाई भनेको छ, यहाँभित्र तपाईँहरूका सामान्य इररहरू केही छन् भने ती इररलाई भेरिफिकेसनको समयमा तपाईँहरूले सम्पादन गर्नुहोस् भन्ने हामीलाई एउटा समय सीमा एउटा प्राप्त